दर्शकवृन्द सम्पूर्णमा स्वागत छ। यस युट्युब च्यानल स्वास्थ्य सन्देशमा निरन्तर स्वास्थ्य सम्बन्धी विभिन्न ताजा ताजा जानकारीहरू लिएर तपाईहरू समक्ष आज हामी किन कराउँछ कान, खासमा कान कराउनु के हो, के हो कान बज्ने समस्या, कान बज्नुको लक्षण, कुन अवस्थामा कान कराउने समस्या गम्भीर हुन सक्दछ, यसको उपचार विधि आदि कुरामा केन्द्रित रहेर भिडियो तयार पारिएको छ। अन्तसम्म यो भिडियो हेरेर यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हामीले भोगेका छौँ, कहिलेकाहीँ कानमा टी आवाज गुन्जन्छ कि यस्तो हुन्छ। कान कराउने समस्यालाई कतिपयले कमजोरीको संज्ञा दिन्छन्, कतिले चाहिँ कानमा केही छिरेर पनि कान कराएको वा बज्ने गरेको अनुमान गर्नुहुन्छ। खासमा कान कराउनु के हो त? जबकि कान कराउनु वा बज्नु आफैमा एउटा समस्या हो। कानमा जमेको फोहोर, कानको सङ्क्रमण, बढ्दो उमेर, उच्च रक्तचाप, हृदय रोग, शरीरमा रगतको कमी, घाँटी वा गर्दनको समस्या, ठुलो आवाजका कारण कानमा क्षति पुगेमा वा ध्वनि प्रदूषणका कारण पनि कान कराउने वा कान बज्ने गर्दछ। त्यस्तै कानको भित्री भागमा रहेको भेस्टिब्युल र कोक्लियर नसामा ट्युमर भएमा अथवा मासु पलाएमा, मस्तिष्कको भित्री भागमा रक्तस्राव भएमा, सङ्क्रमण भएमा वा कुनै समस्या भएमा पनि कान कराउने वा बज्ने गर्दछ। त्यसबाहेक एस्पिरिन, एन्टिबायोटिक्स लगायतका औषधिहरूको दुष्प्रभावका कारण पनि कान बज्ने गर्दछ। के हो कान बज्ने समस्या? वास्तवमा कान बज्ने समस्यालाई चिकित्सीय भाषामा टिनिटस पनि भन्ने गरिन्छ। टिनिटसको समस्या अथवा कान कराउने समस्या एउटा कान वा दुवैमा हुन सक्दछ। सामान्य रुगाखोकी, ज्वरो तथा हवाई जहाजको यात्राको क्रममा यस्तो समस्या देखिएमा यो समस्या खासै गम्भीर मानिँदैन। तर लामो समयसम्म यस्तो समस्या रहिरहे यो घातक पनि हुन सक्दछ। किन हुन्छ कान बज्ने समस्या, त्यसको बारेमा कुरा गर्दैछौँ। ठुलो आवाजमा धेरै बेर बसिराख्नाले पनि कान बज्ने समस्या उत्पन्न हुन सक्दछ। ठुलो आवाजले आवाजप्रति संवेदनशील कोशिकामा क्षति पुर्याउने गर्दछ। त्यस्तै कानमा फोहोर जमेमा, कानको सङ्क्रमण, कानको नलीमा ट्युमर अथवा मासु पलाएमा पनि कानबाट आवाज आउने गर्छ। त्यस्तै बढ्दो उमेर, उच्च रक्तचाप, रगतको कमी, हृदय रोग, काँधको समस्या, घाँटी सम्बन्धी समस्या लगायतका कारण पनि कान बज्ने गर्दछ। कान बज्नुका लक्षणहरू के के हुन सक्दछन् त? कान बज्नेमा कान कराउन, कानमा टी भइरहने, केही आवाज आए जस्तो हुने वा कानमा सिटी बज्ने गर्दछ। यस्ता आवाज हल्का देखि भारी वा एकसुरको पनि हुन सक्दछ। विशेष गरी कानको समस्या भएका बिरामी आफूले मात्र सुन्न तथा मनन गर्न सक्ने यस्तो आवाज स्टेथोस्कोपको मद्दतले चिकित्सकहरूले पनि सुन्न सक्छन्। कुन अवस्थामा कान कराउने समस्या गम्भीर हुन सक्दछ भन्ने कुरामा यदि बारम्बार कान कराएर अडियोमेट्री गर्दा कानको नसा सुकेको पाइए, बेला बेलामा रिँगाटा लागेमा कान कराउने समस्या गम्भीर हुन सक्दछ। यो समस्यालाई चिकित्सीय भाषामा सेन्सरी न्युरल हियरिङ लस भन्ने गरिन्छ। सेन्सरी न्युरल हियरिङ लस भएमा चिकित्सकहरूले यसलाई गम्भीर रूपमा उपचार गर्ने गर्दछन्। Audiometry, tympanometry, x-ray, CT scan, मस्तिष्कको एमआरआईद्वारा पनि यसको पहिचान गरी उपचार गर्न सकिन्छ। उपचार विधि के के हुन सक्दछ भन्ने कुरामा सामान्यतया कान बज्ने समस्या खासै गम्भीर समस्या मानिँदैन।
यद्यपि 90% मानिस यसलाई गम्भीर समस्या मानेरै अस्पताल पुग्ने गर्नुहुन्छ। जबकि साधारण रुघाखोकीका कारण यस्तो समस्या देखिएमा यो अवस्था हप्ता 10 दिनमा आफै ठिक भएर जान्छ। चुइगम, चक्लेट चपाउनाले पनि समस्या समाधान गर्न सकिन्छ। तर यदि यो समस्या एक महिनासम्म पनि ठिक नभएमा भने चिकित्सकको परामर्श आवश्यक छ। त्यति मात्र होइन, कान बज्ने समस्याका साथमा कानमा पीडा भएमा वा कानबाट तरल पदार्थ निस्किए, कान सुन्निन कम भए वा चक्कर लाग्न थालेमा तुरुन्तै चिकित्सकको अथवा चिकित्सकको सल्लाह आवश्यक हुन्छ, किनकि यो समस्या गम्भीर रोगको सङ्केत अर्थात् ट्युमरको सङ्केत पनि हुन सक्दछ। धन्यवाद।